यात्री शब्द त्यसमा पनि लेख्छ। तर त्यहाँ अब पहिले पहिले त्यो अभिलेखमा चाहिँ बिहारको अक्षर पनि छ भन्छ होइन, त्यो हामीले भन्न सक्दैन। अहिले त निकै आदि त गइसक्यो। अनि त्यही क्रममा हामीले चाहिँ अब यहाँ वरिपरि चाहिँ अध्ययन अनुसन्धान गर्दाखेरि सबभन्दा बढी चाहिँ महाकाल मूर्ति यहाँ होइन, त्यो देखेकै कुरा हो। लगभग चाहिँ 6-7 जना त महाकाल मूर्तिहरू छ, निकै प्राचीन प्राचीन चाहिँ महाकाल मूर्तिहरू कहाँबाट कसरी के भयो होइन। त्यही देउता एरिया यो एरियामा नै 6-7 वटा महाकाल मूर्ति र भैरव बुद्धिस्टसित सम्बन्ध भएको त्यो भन्नु नै पर्दैन, मैले थाहा नै भएको छ। अनि चाहिँ यहाँ नै चाहिँ पद्मपाणिको स्वरसती भन्छ, यहाँ चाहिँ पद्मपाणि लोकेश्वरको पनि सानो मूर्ति छ त्यो चाहिँ। त्यो आधारमा चाहिँ यसलाई चाहिँ अब जहाँसम्म लाग्छ यात्री चाहिँ बिहारबाट यातु बहाल भएर गएको हुनुपर्छ। यो अभिलेख हेर्ने छ, यहाँ अगाडि नै छ, त्यसमा उल्लेख भएको चाहिँ। अनि कति यहाँ वडाध्यक्ष छ, समितिको छ, म पनि यहाँ चाहिँ त्यो स्तूपको चाहिँ पुनर्निर्माण जीर्णोद्धार क्रममा पनि म पनि सदस्य भएको छ। त्यहाँ बिगारेर त्यो ऊ गरेको बेलामा यो ठुलो ठुलो चाहिँ लिच्छवीकालीन त्यो इँटाहरू भएको त्यो चाहिँ भित्र चाहिँ मण्डलाकारमा चाहिँ त्यो चाहिँ देखेकै छ। तर त्यो 700 त्यो अभिलेख पनि चाहिँ त्यो जीर्णोद्धारको मात्रै छ हो त्यो चाहिँ। त्यसकारण चाहिँ यो स्तूप चाहिँ नै पहिला चाहिँ नै लिच्छवीकालीन भन्दाखेरि चाहिँ 8औं 9औं सेन्चुरीको हुनुपर्छ। त्यो चाहिँ ठुलो ठुलो इँटले जम्मै भित्र उहाँहरूले पनि देखेको छ, मैले पनि केही फोटो पनि लिइराखेको छ भित्रको चाहिँ। त्यसैले यो ठाउँ चाहिँ पुरानो चाहिँ बौद्ध विहारसित सम्बन्ध छ कि भन्ने चाहिँ अनुमान गर्न सक्छ। किनभने यो गणेश पनि चाहिँ अब बिहारसित नै, बिहारमा गणेश महाकाल भैरव त हुने नै भयो होइन। त्यो यहाँ तपाईँहरूले मैले थाहा नै छ त्यो चाहिँ। अनि चाहिँ अनि यो दुईवटा चैत्य पनि निकै पुरानो छ त्यहाँ। त्यो चाहिँ त्यो खास चाहिँ नै यो 18औं 19औं सेन्चुरीको हो होइन। त्यसमा पनि गर्भगृहमा चाहिँ पुरानो चैत्य रहेछ त्यस बेला सुनेको चाहिँ होइन। त्यही कारण अरू त हामीलाई यहाँको विषयमा धेरै त्यो मन गर्ने चाहिँ कुरा गरेर हुँदैन होइन। यथार्थ चाहिँ त्यति नै हो। गणेशको अभिलेखमा यात्री गणेश भनेर उल्लेख भएको छ, महाकाल चैत्य छ, त्यो अभिलेखमा पनि चाहिँ यात्री शब्द आएको छ होइन। त्यो अभिलेख फुट्यो, त्यो लगभग चाहिँ जगत प्रकाश मल्लको छ, त्यहाँ चाहिँ अभिलेख हामीले पढ्न सक्छौँ। गणेश महाकाल इत्यादि भएको कारणले यहाँ चाहिँ बिहारको पनि बिहार शब्द अपभ्रंश भएर आइराखेको त्यति मात्रै हो होइन। हामीले त्योभन्दा बढी भन्न चाहिँ हुँदैन होइन। मैले थाहा भएको यति नै हो। यहाँभित्र हेर्नुहोस् त्यति नै हो। के भन्छ महाकाल मूर्तिहरू हेर्नुहोस् न, त्योबाट नै थाहा हुन्छ।
महाकाल त जहाँ पनि हुने नै भयो, जहाँ महाकाल भयो
अनि यहाँ पहिला त्यो तुला बिहार भन्ने पनि नाम सुनिन्छ।
होइन तुला महारानी मेरो थाहा छ मखला भन्छ नै।
मेरो खाँचो
अब जे डन्डे कथा सेन अभिलेख याता केन्द्रित यहाँ मखला चाहिँ
शिलापत्र यहाँ हेर्नु, पूजा गरेको
18-19औं शताब्दी हो।
कमसेकम यो चाहिँ 17औं सेन्चुरीको जुन यहाँ अभिलेख हेर्नुहोस् न, त्यस बेलासम्म चाहिँ यसमा चाहिँ यो 7-7 दुईवटा अक्षर चाहिँ देख्छ होइन, यात्री शब्द देख्छ। त्यो चाहिँ सुन्न भयो, यात्री बिहार भनेर उल्लेख भएको यसमा पनि छ होइन, जम्मै गयो।
पूजा गरेर
सबै मेटाइसकेको छ।
त्यो पनि जीर्णोद्धार हो, त्यस बेला चाहिँ जीर्णोद्धार भएको होइन। यहाँभित्र लिच्छवीकालीन हो भने त हामीले अस्ति 2-4 वर्ष अगाडि हामीले पुनर्निर्माण गरेको, म पनि सदस्य हो होइन।
हामीले
फोटो नै छ जम्मै चाहिँ यत्रो यत्रो इँटहरू जम्मै चाहिँ त्यहाँ चाहिँ भित्र छ।
मैले पनि सङ्कलन गरेको छु।
त्यो चाहिँ अझ बढी अलिकति बढी चाहिँ उत्खनन गरे पनि हुन्छ भनेको पनि हो उहाँ होइन।
त्यो पुनर्निर्माणमा मै सहभागी भएको हो। म चाहिँ प्राविधिक इन्चार्ज मै भएर मैले नै गरेको हो यो काम।
पुरातत्व म पनि फोटो खिचिराखेको छ, पछि देखाउनु।
तर अब अहिले यो पूजा गर्न चाहिँ रोक्नु पर्यो कि शिलालेख।
त्यो पूजा गरेको कारणले सबै मेट्यो।
जम्मै अब के गर्ने अब यो हामीले
पाठ्य छैन के परम्परा हामीमा संस्कारै त्यस्तो छ के।
त्यो अब न त अब यस्तो तालले त यो अबिरहरू यताउताले सबै हुन्छ होइन, त्यो भएर चाहिँ।
यो त्यस बेला चाहिँ मुस्लिमहरूको ऊ भएको बेलामा छ नि, विवाद भएको बेलामा यो तिनवटा चाहिँ चैत्य जम्मै भट्काएर गएको नि, यहाँ पनि ऊ भएको नि, त्यस बेला विवाद भएको छ नि त्यस बेला होइन, कसले के उसले त्यो होइन कि त्यहाँनिर त्यस बेला पनि भयो भनेको
शिलालेख त्यो पनि लिच्छवी होइन सर, त्यो उताको पनि लिच्छवी काल भन्नुभयो होइन?
यसमा चाहिँ धेरै जसो चाहिँ पुरानै इँटाहरू प्रयोग पनि भएको छ।
त्यहाँ गर्भगृहमा छ चाहिँ
अब यो बुद्ध
त्यो पनि लिच्छवी कालकै देखियो,
हुनुपर्छ होइन।
मूर्तिहरू चाहिँ तोरण चाहिँ नयाँ
अब खोलेर हेर्ने त कुरा छैन होइन।
छैन, यो चाहिँ लिच्छवी कालको
त्यो चाहिँ यहाँ यो जीर्णोद्धार गरेको बेलामा ठुलो ठुलो, किनभने
त्यहाँ चाहिँ पहिला माटोको
यहाँको त्यो
इट
मात्र
समिति छैन, समिति
हो,
नयाँ
भयो
हामी समिति, म पनि
मखुत यो खया छिपिं
होइन,
समितिको सदस्य
संस्कार यो पुजा थुइ छु।
नत्र चाहिँ अब यो शिलालेखलाई पूजा गर्नलाई रोक्नु पर्यो,
थना जक मखु मालुकिया न थे।
हो भने अब निकै गाह्रो छ होइन।
बाजिया माउ त।
यो सम्बन्धी चाहिँ ऊ गर्नलाई होइन
वो संस्कार चेन्ज या है राजु।
निकै गाह्रो छ,
पूजा गर्न दिन चाहिँ रोक्नु पर्यो कि यो शिलालेखलाई।
भन्नलाई सजिलो होइन, निकै, किनभने
छिरो आमिउ छिने छुड्याव।
भित्र
यो एकजनाले पूजा गरेपछि सबैले पूजा गर्न थाल्छ हैन?
गोल्डन गेट
पाल परिसक्यो। छुना छुना पाल
टिका लाउँदा लाउँदा
यो अभिलेख यो हो होइन, 775 को रहेछ ल। यसमा यात्री गणेश भनेर लेखेको छ। 775 नेपाल सम्बत 775मा यात्री गणेशको चाहिँ तोरण चढाएको होइन। त्यस बेला चाहिँ वज्राचार्य महापालले चाहिँ पुरोहितमा काम गरेको रहेछ, उसको पनि नाम छ वज्राचार्य महापालको।
यो जगत प्रकाश मल्लको भन्नुभयो
अच्छा, जगत प्रकाश मल्लको शासनकाल आउँछ नि होइन 775 भन्दाखेरि। अब यहाँ हेर्नुहोस् कतिजना गणेश छ, हेर्नु यहाँबाट नै देख्छ, किनभने यो गणेश पनि निकै नै होइन। यो चाहिँ यो जम्मै महाकालहरू भयो, महाकाल भैरव महाकाल होइन।
महाकाल
यो गणेश पनि चाहिँ अब चाहिँ बुद्धिस्ट नै, बुद्धिस्ट भने कि अब आजभोलिको लागि चाहिँ बुद्धिस्ट हिन्दू भन्ने कुरा छैन।
हो, बुद्धिस्टमा
त्यस बेला मल्लकालमा त्यस्तो भन्ने शब्द नै छैन होइन।
हुन्छ, हिन्दूमा पनि हजुर हजुर
एउटै क्रमशः परम्परा आएको, पछि मात्रै यो हिन्दू बौद्ध भनेर आएको होइन। त्यो उहाँहरूले मैले थाहा भएकै कुरा हो, मैले विश्लेषण गर्नुपर्ने छैन।
हो
यो धेरै पछि मात्रै आएको नि होइन, वज्रयान भएर विकासक्रम हुँदै आएको हो नि होइन।
हजुर हजुर
वज्रयान तन्त्रयान मन्त्रयानबाट चाहिँ आइराखेको।
तन्त्रयानमा भन्नाले
यसको अब महाकालको विश्लेषण गरेर साध्य हुँदैन होइन। यति पुरातात्विक एभिडेन्स महाकाल यो जम्मै चाहिँ 16औं 17औं सेन्चुरीदेखिको छ होइन।
जो सबै चाहिँ महाकाल भयो है, एउटा
यो चाहिँ अभिलेख यो पछिको हो, यो मेन चाहिँ
दाइ यता किन दाइ एउटा प्रश्न क्या मेरो, सबै ठाउँमा एउटा मात्र महाकाल हुन्छ, यता धेरै महाकाल हुनुको रिजन के हो?
त्यही कारणले त्यहाँ पनि छ। यहाँ हेर्नुहोस् भित्र छ अझ।
त्यो रिजन चाहिँ के हो? होइन त्यो भएको रिजन चाहिँ किन होला त?
यहाँ वरिपरि कहाँ कहाँबाट त्यस बेला अब भग्नावशेष भयो होला, ठुलो ठुलो भूकम्प आयो होला, पुरानो परम्परा बिहारको अवशेषहरू जम्मै खतम भयो।
कलेक्सन गरेर
अनि चाहिँ यताउता चाहिँ एक ठाउँमा अथवा होइन भने त्यो थाहा भयो नि होइन।
बुद्ध धर्मको त रक्षक होइन, धर्मपालको रूपमा लिन्छ नि त।
स्वयम्भूमा जस्तै होला, कलेक्सन गरेर चाहिँ
होइन यो एरियामा नै 6-7 वटा जति त महाकाल मूर्ति छ यो चाहिँ, त्योबाट पनि होइन प्रमाणित छ नि होइन बौद्ध बिहारको। अनि यहाँबाट आउनुहोस्, यसमा यो होइन यो अलि पछि पछिको हो अभिलेखहरू छ होइन। हामी चाहिँ मल्लकालको मात्रैसम्म जान्छौँ होइन, मल्लभन्दा अगाडिको पछि पछिको किन होइन।
अनि यहाँ बिहारको अवशेष चाहिँ कुन हो त सर?
त्यही यो गणेश महाकाल नै वज्र त्यो चाहिँ बिहारको अवशेष हो।
यही नै हो बिहारको अवशेष चाहिँ यही
यो हेर्नुहोस्, यो पद्मपानी भयो, यसमा पनि लेखे, यसमा पनि अभिलेख छ, यो पनि लेखेको मल्ल पिरियडको।
लोकेश्वर तलपट्टि
यो सरस्वती भन्छ होइन, उनीहरूले चाहिँ पद्मपानी लोकेश्वर भयो यो चाहिँ।
यो पद्मपानी लोकेश्वर अनि दुईवटा दायाँ बायाँ दुईवटा पनि छ त।
त्यो हुन्छ नि त्यो चाहिँ। बुद्धकोमा पनि छ, बुद्ध धर्मसँग होइन, तिनजना भएको नै त्यस बेला त्रिरत्न भयो, त्रिरत्नको प्रतीक।
महाकाल
यो यिनीहरू जम्मै पछि पछिको अभिलेखहरू हो।
पछिको अभिलेख हो त्यो त, अक्षरै नयाँ रहेछ।
त्यो चाहिँ हामीले चाहिँ मल्लकालको सम्म मात्रै विश्लेषण गर्छौँ। यहाँभित्र पनि छ, तर हामीले चाहिँ मलाई लागेको होइन हिन्दू बौद्ध भन्ने शब्द चाहिँ छोड्नु नै पर्छ। त्यो शब्द भएसम्म चाहिँ सही चाहिँ इतिहास थाहा पाउन पनि सक्दैन, सही संस्कृति के हो भन्ने थाहा पाउन पनि सक्दैन।
साम्प्रदायिक होइन,
यो छोड्नुपर्छ, क्रमशः कसरी आएको त्यति मात्रै मेरो विचारबाट होइन। म हिन्दूवादी पनि होइन, बौद्धवादी पनि होइन,
क्लियर हुनु पर्यो त्यसो।
यति मात्रै।
मध्यस्थवादी।
किनभने पछि पछि अनेक अनेकजना विद्वानहरू गुरुहरू आउँछ नि होइन, अनेक अनेक विश्लेषण गर्छ। निकै विशेषता छ यहाँ त्यही हो यो अनि त्यो दुईटा चाहिँ अब यो देवाली गर्ने देउताहरू होइन, त्यो चाहिँ यताउता पहिले पहिले पुरानो पनि छ, पछि पछि पनि यहाँ बाटो बाटोमा नै त्यो भएको।
धेरैवटा पुरानो उडिया भएको
अनि त्यहाँ समितिले त्यो चाहिँ होइन त्यो छेउछेउमा राखेर उगाएको।
किताबमा पनि मैले पनि अब बिहारकै बारेमा
यो होइन, यो के भन्छ, यो चुन भन्छ होइन।
हो
यो यतिखेर यो पनि बिगारेर, यो माथिको भाग बिगारेर चाहिँ बिगारेको यो उताको पनि होइन। अनि जम्मै छैन, यो पुरानो नै परम्परा देख्छ नि होइन।
किताब
पुरानो बाहिरबाट हेर्दा सिमेन्टेड जस्तो,
त्यसको गर्भगृहमा छ,
त्यसको
त्यो अलिअलि मिलायो होला,
पछि मिलाएको यो त पुरानो हो नि त,
गर्भगृहमा के पाउनु भयो?
तर यो खोलेको छैन होइन।
पुरानोलाई बाहिरबाट मर्मत गरिसके।
यो यसै थाहा हुन्छ, यो यसै थाहा हुन्छ नि होइन।
पुरानो यसबाट थाहा हुन्छ नि, यहाँबाट थाहा हुन्छ, यो गवाक्षबाट थाहा हुन्छ।
यो भित्रको त्यो पछि म यो त्यहाँको भित्रको वास्तु चाहिँ नै म फोटो खिचिराखेको छ। इट नै यत्रो यत्रो छ भित्र चाहिँ जम्मै मिलाएर चाहिँ फोटो खिचाएको छ होइन। लिच्छवीकालीन अभिलेख छ, लिच्छवीकालीन अवशेष भन्ने चाहिँ स्पष्ट छ।
अवशेषहरू
यसमा पनि हुनुपर्छ यसरी नै छैन, तर त्यहाँ भित्रसम्म गएको छैन। एकचोटि मैले भनेको पनि भने त छुइसक्यो भित्र नै एकचोटि हेर्छु भनेर चाहिँ ऊ गरेन छैन। पुरातत्व उहाँ चाहिँ
त्यो पहिले नै यो सिमेन्टेड होइन र
अहिले हामी पुरातत्वबाटै हो,
होइन। चुन के भन्छ, सुर्ती
मर्मत गराइयो।
चुना सुर्की, चुना सुर्की
के भन्छ, हामीले चाहिँ वज्र भन्छ होइन।
त्यो वज्र नै हो,
वज्र हो।
पछि गरियो होला त्यो, पहिले त त्यसरी होइन होइन, यो पछि
यो त वज्र होइन नि। यो
यो बाहिरको त वज्र होइन,
यो पछि सिमेन्टले गरिरहेको छ।
यो बिगारेपछि त्यो मिलाएको भयो।
मैले आजभन्दा पहिला 20 वर्ष अगाडि हेर्दाखेरि यस्तो त थिएन।
छैन, यो त्यस बेला छ नि इरानमा चाहिँ नि नेपालीहरू मारेको एकचोटि छ नि, त्यस बेला निकै
यसमा
12जना
अलमल भएको छ नि काठमाडौँमा।
12 जना मर्दाखेरि
त्यहीँ चाहिँ 2-4 दिनपछि यहाँ पनि चाहिँ बिगारेको होइन।
ए
यो कसले के भने त्यो होइन कि चाहिँ अब चाहिँ एउटा साम्प्रदायिक भावना ऊ गर्नको लागि होइन त्यो गरेको हुनुपर्छ, कसले के थाहा छैन। तिनीहरू स्तूप चाहिँ बिगारेको। हामीले चाहिँ त्यस बेला चाहिँ बौद्ध सम्पदा सङ्घबाट हामीले चाहिँ अलिअलि मिलाएर उ गरेको हो त्यो चाहिँ त्यस बेला
सम्पदा सङ्घ, बौद्ध सम्पदा सङ्घ
होइन सुनेपछि यो वज्र अथवा सिमेन्ट राख्नु अगाडि यहाँ चाहिँ इँटा निर्मित हो कि ढुङ्गा निर्मित?
पुरातत्व
होइन। इँट भएका यो ढुङ्गा हुँदैन नि त्यहाँ, त्यसको भित्र चाहिँ
इँटको
इँटामा वज्र प्लास्टर, इँटामा
छ होइन, त्यो हुनुपर्छ। त्यो चाहिँ भित्र चाहिँ लिच्छवीकालीन स्तूप त छ नि, यो ठुलो ठुलोमा जम्मैमा छ।
होइन, मैले सोधेको यो इँटा निर्मित हो कि ढुङ्गा निर्मित?
इँटाको हो यो, बाहिरको जम्मै त्यो जस्तै नै उताको पनि
इँटाको, इँटाको।
ए
त्यो भित्र चाहिँ पुरानो नै इँटको ठुलो ठुलो इँटले त्यो 774तिर पुनर्निर्माण गरेको दृश्य भयो त्यो। त्यसपछि पनि अब चाहिँ हाम्रो पुरातत्व विभागले गरेको अब 2-4 वर्ष मात्रै भयो होइन गरेको उताको भनेको त्यसरी नै यो पनि चाहिँ त्यस्तो नै
पुरातत्व विभागको इँटाको मात्रै गरेको भयो, यो होइन, यो चाहिँ सम्पदा सङ्घ, भक्तपुर सम्पदा सङ्घ होइन।
पहिलेको यसको फोटो छ कि त्यो पनि क्लियर गर्नु पर्ला।
हुनुपर्छ। तर यो भित्र पनि त्यो पुरानो इँटबाट नै बनाएको हो त्यो चाहिँ, त्यो भनेको जीर्णोद्धार पुनर्निर्माणका क्रममा चाहिँ अभिलेख यो हो।
फोटो बुझ्छ
हजुर, यो चाहिँ
कति
विक्रम सम्वत 2042 सालतिर नगरपालिका भक्तपुर नपाले चाहिँ पुनर्निर्माण सफा सुग्घर गरेको बेलामा चाहिँ अभिलेख एउटा पाएको। त्यस बेला चाहिँ त्यो अभिलेख पत्ता लगाउने सायद चाहिँ कृष्ण गोपाल कोशी रहेछ, त्यो त्यस बेला वडा अध्यक्ष रहेछ होइन। त्यस बेला त थाहा छैन, पछि मैले थाहा पाइसकेपछि होइन त्यस बेला चाहिँ प्रकाशन गरिसकेको भए त्यस बेला नै। यसमा चाहिँ खास चाहिँ स्पष्ट फोटोग्राफ चाहिँ एउटा
त्यही त चाहिएको हो कि हामीलाई।
ठगी चाहिँ ठाउँ लिएर गएको। ओम सम्मत 144 फागुन शुक्ल दिवा
चाहिँ होला के होला
तृतीयां दये धर्मयं शाक्य भिक्षुन्या सोमनाथाय सर्वसत्व नाम अनुत्तर ज्ञान वाप्ते चक्रवातरी विहारे भिक्षुनी संघाय प्रतिपादित इति यसरी स्पष्ट चाहिँ ठुलिएको चाहिँ प्यङ्गो हरफ द
सिंहसँग भएको चाहिँ यहाँ छैन।
सुरेश
यसको सार पनि सुनाइदिनु।
हगन हगन सुकिन दिएको। वङ सम्मत 144 फाल्गुन शुक्ल दिवा तृतीयां या दे धर्मयं शाक्य भिक्षुन्या सोमनाथाय सर्वसत्व मनुत्तर ज्ञान प्राप्ते चक्रवातरी विहारे भिक्षुणी संघाय प्रतिपादित इति भए चाहिँ ब्राह्मी लिपिबाट होइन लेखेको भयो। यो चाहिँ 144 चाहिँ नेपाल सम्मत होइन, यो चाहिँ मानदेव सम्मत भन्छ होइन। त्यो चाहिँ अब त्यो सबभन्दा पहिला अंशुवर्माले सुरु गरेको सम्मत हो, जुन चाहिँ अब चाहिँ बुङमतीको अभिलेखबाट सुरु हुन्छ।
ए ओम भएको चाहिँ अंशुवर्मा पालाबाट भन्नु।
अंशुवर्मा बुङमतीको अभिलेखबाट 29बाट आयो होइन, तर पहिला चाहिँ सर्वप्रथम चाहिँ अंशुवर्मा छेउ सम्मत गर्छ चाहिँ अंशुवर्माले चाहिँ उ गरेको सम्मत भयो। त्यसको 29देखि आएर 144 भन्दाखेरि 7औं सेन्चुरीको अन्त्यतिर पर्न आउँछ होला होइन। त्यो चाहिँ 7औं सेन्चुरी अन्त्यपट्टि आउ जुइको त्यो चाहिँ त्यस बेलाको होला। अनि चाहिँ त्यो चाहिँ शाक्य भिक्षुण्य सोमनाथाय भनेर लेखेको छ होइन। यो चाहिँ शाक्य भिक्षु सोमनाथले भिक्षुणी सङ्घको लागि चाहिँ यो भिक्षुणी सङ्घ जुन चाहिँ चक्रवातरी बिहारे होइन, चक्रवातरी बिहारको भिक्षुणी सङ्घहरूलाई चाहिँ शाक्य भिक्षु सोमनाथले चाहिँ दत्तकृति राखेको त्यति मात्रै कुरा छ। यसमा ठाउँ इत्यादि नाउँ केही चक्रवातरी बिहारे, चक्रवातरी बिहार
यो बिहारको नाम के भन्नुभयो? चक्र
यो हिचीसँग सम्बन्धित चाहिँ भएन होइन,
यसको बारेमा कुन पत्रिकामा छ कि आइसक्यो?
यो प्रकाशन भइसक्यो नि होइन।
हिचीसँग सम्बन्धित चाहिँ भएन यो चाहिँ होइन।
यसमा केही उल्लेख नै छैन, यहाँ पाएको भए यहाँ कहाँबाट आएको के इत्यादि होइन,
पाएको चाहिँ यहाँ पाएको
अर्जुन दाइ, तपाईँलाई अस्ति त्यो शिलाको चाहिँ फोटो खिचिरहेको थियो, त्यो एकचोटि पनि हेरौँ न, यहाँ सबैलाई देखाउँ न।
त्यो भन्नु चाहिँ सकिँदैन। यसको कुरा त थाहा भएन होइन। यहाँ चाहिँ नेपालीबाट सुन्नुहोस्, ओम सम्मत 144 फागुन शुक्ल तृतीया दिने शाक्य भिक्षु सोमनाथ सारा प्राणीपिण्ड अनुत्तर ज्ञान लाभ याना क्या फैमा ढग्गा आशिका याना पालन पोषण या योग्य ज्या चम्पिन चक्रवातरी बिहारी आर्य भिक्षुणी सङ्घ पिन्ता नयाँ तुनेता दत्त तयाबिगु इत्यादि भए पनि जे भए पनि चाहिँ अब
शिला अर्कै छ त्यो आएको।
खाना लाउन
भिक्षुणी सङ्घ यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ शाक्यहरूको त इतिहास भइगयो भक्तपुरमा होइन, लिखित रूपमा लिच्छवी कालसम्मको अभिलेखबाट यो सर्वप्रथम नै भयो होइन।
उल्लेख भएको
त्यसपछि भिक्षुणी सङ्घ निकै महत्त्वपूर्ण छ। अनि यसैको सिलसिलामा फेरि चाहिँ होइन, यसैको चाहिँ एकचोटि भन्छ तपाईँहरू चाहिँ अब पुरातत्व विभागबाट आएको उहाँहरूले स्पष्ट रूपमा थाहा हुन्छ होला। त्यस बेला चाहिँ राजा वीरेन्द्र र ऐश्वर्य चाहिँ चाइनामा सवारी भएको बेलामा चाइनाबाट चाहिँ सद्धर्म पुण्डरीक किताब एउटा चाहिँ फोटोकपी ल्याएको छ, त्यो थाहा हुन्छ होला सायद चाहिँ सद्धर्म पुण्डरीको अभिलेखाले त्यो चाहिँ सद्धर्म मूल कपी होइन कि चाहिँ जसपाको तस्तै तात्पर्यमा कुरिराखेको ग्रन्थ चाहिँ फोटोकपी हो, त्यो चाहिँ ल्याएको रहेछ।
अभिलेखालयमा छ, अभिलेखालयमा छ।
त्यसको चाहिँ अब चाहिँ त्यसमा उल्लेखित चाहिँ पुष्पिका वाक्य छ नि, तात्पर्यमा के पुष्पिका वाक्यमा चाहिँ लेखेको कस्तो रहेछ भने यहाँ हेर्नुहोस्, सम्मत आ2 भनेको नेपाल सम्मत 202 भयो होइन।
पछाडि
चैत्र शुक्ल दिवा पूर्णिमायाङ बिहिबार, यो मैले चाहिँ यो ऊबाट नै लेखेको भए पूर्णिमा बिहिबार दिने खुनु हस्त नक्षत्र परम हस्त नक्षत्र ख परम भट्टारक महाराज धीरा श्री शङ्करदेव या शासन जयाचुङ विजय राज्य मुखला सूर्य उदय जी बले ठेन जजलमान जयाचुङ महायान धर्मया अनुयायी पिने चक्रवातरी बिहारे थकिन उल्लेख जचुङ ढग चक्रवातरी बिहारिया महादेवी महाबिहारे आर्य शाक्य भिक्षुणी सङ्घ पिन्टा चाहिँ यमेन्द्रनाथ धमासिन दत्त टाइपको ढाबले चाहिँ चाइटो व साबिजो व चाहिँ अभिलेखाले व चाहिँ दै
सधर्म पुनर्की पुष्पक वाक्य
दत्त
ढाबले थकिन चक्रवातरी बिहारे चाइट ल अघि न चक्रवातरी बिहारे ऊपट्टि 144 साल 8औं सेन्चुरी आउ जुल ठ शङ्करदेव पाले नेपाल सम्मत 202 साल मुखला शङ्करदेव पाले अघि न चाहिँ शाक्य भिक्षुणी चाइटौ ड मुखला अले अघि चाहिँ सोमनाथाय चाइटौ ड थकि यमेन्द्रनाथाय चाइटौ ड ढाबले सम्बन्ध अथे केन नि मुखला थकिया विषय केन केउले मुख 100% चाहिँ सम्बन्ध ढक छाड नेपाल सम्मत 202 तक न ठ बिहार चाहिँ एकदम गना ख चक्रवातरी बिहार चाहिँ शाक्य भिक्षुणी त्यो बिहार चाहिँ जीवित डर है चाहिँ थकिन केन नि मुखला छिकपिस स्यादिसँग पुरातत्व विभाग चाहिँ शिवे खाँख चाहिँ त्यो फोटोकपी होइन हेरे पनि हुन्छ।
के हो क्यान
नेपाल सम्मत 200
ज्ञान के फोटोकपी यहाँ छ।
यो भयो यसको नै भयो होइन, फरक यो होइन, यो चाहिँ यो यहाँको भयो होइन, यो सद्धर्म पुण्डरीको त्यो चाहिँ छ।
त्यो चाहिँ
अनि यो बिहार चाहिँ यहीँ हो?
त्यो भन्न सक्दैन, किनभने यसमा चाहिँ यहाँको त्यहाँको भन्ने चाहिँ कुरा छैन।
सकिँदैन। होइन, पाउन चाहिँ एउटा अभिलेख पाइयो यहाँबाट।
अभिलेख पाइयो भक्तपुरमा चाहिँ त्यस बेला नेपालसम्म 202 सालसम्म पनि चक्रवाती बिहारे भिक्षुणी सङ्घहरूको चाहिँ बिहार छ, जीवित छ भनेर चाहिँ देखाएन।
यो सीमा
त्यसमा पनि शाक्य भिक्षुणी लेखेको छ।
शाक्य।
त्यस बेला शाक्यहरूको निकै चाहिँ यहाँ भक्तपुरमा ऊ छ।
अभिलेख खोइ?
यो अभिलेखको फोटोकपी यो भयो यहाँको।
अभिलेख
यो अभिलेखको फोटोकपी,
मैले अहिले शङ्करदेवको 202को चाहिँ भनेको चाहिँ चाइनाबाट ल्याएको सद्धर्म पुण्यको विस्मिका वाक्यमा लेखेको भयो।
यो अभिलेखको फोटोकपी।
त्यो यहाँ जीर्णोद्धार गर्दा भेटेको अभिलेख चाहिँ खोइ त?
त्यही हो, त्यो अभिलेख अहिलेसम्म पाएको छैन। हामीले पनि निकै खोजबिन गरे होइन। लगभग 3 महिना अगाडि चाहिँ हामी चाहिँ त्यो त्यही मुद्रा सङ्ग्रहालयमा, छाउनी मुद्रा सङ्ग्रहालयमा हेर्न गएको बेलामा त्यही कुरा गर्दै आउँदाखेरि त्यहाँ चाहिँ म त चिन्दै चिन्दैन होइन, कुरा गर्दै आउँदाखेरि चाहिँ मलाई बोलायो होइन, त्यही अभिलेखको विषयमा कुरा गर्दै आएको। अनि चाहिँ त्यहाँ नकर्मी रहेछ होइन, त्यो रहेछ। तपाईँको भनेर मेरो नाम भने होइन चाहिँ मैले पनि त्यहाँ परिचय भयो उनीसित भने म पनि म चिनेको होइन। त्यो कुरा गर्दै आउँदाखेरि मलाई बोलाएको मात्रै भयो होइन त्यो चाहिँ। अनि उसले पनि चाहिँ निकै खोजे भेटेन भनेको चाहिँ अभिलेखामा पनि छैन रहेछ त्यो चाहिँ,
त्यही त भन्नाले जीर्णोद्धार गर्दा भेटिएको शिलालेख चाहिँ अहिले छैन।
छैन। त्यो दुई टुक्रा भइराख्यो। त्यस बेला चाहिँ नगरपालिकाको त्यो यहाँ कहाँको चाहिँ
अहिलेको
नगरपालिका बनाएको त्यहाँ चाहिँ त्यो दराजको तल मुनि राखेको मैले देखेको फोटोकपी लिएर आएको, त्यति मात्रै हो त्यो चाहिँ।
पहिला 1 नम्बर वडा समितिमा
तर पायो भने निकै, नपायो भने पनि छ नि, प्रति फोटोकपीहरू त छँदैछ। यहाँ नै चाहिँ त्यो पछिको होइन, त्यही लिपिबाट त्यसरी नै एउटा बनाएर राखे पनि हुन्छ भनेको। यो नक्कली हो भनेर नै स्पष्ट लेख्ने होइन। तर मैले भन्न खोजेको यो चाहिँ नै होइन, यो भिक्षुणी सङ्घको चक्रवाती बिहारको एरिया हो होइन भने केही स्पष्ट छैन, हो कि होइन? यहाँ कसैले राख्न ल्याउन पनि सक्छ, के भन्न सक्दैन भनेको। अनि यहाँ चाहिँ नै अब यो ढुङ्गा चाहिँ निकै चाहिँ नै लिच्छवीकालीन भन्ने चलन छ। यो चाहिँ जलमको चाहिँ यो चाहिँ
हो, जलहरी।
यो तेर्सो ढुङ्गा।
त्यसमा अरू अरू अभिलेख त छैन। त्यस बेला निकै नै झारपातले भरिराखेको, नगरपालिकाले सफा गरेर पुनर्निर्माण गरेको।
जलहरी महादेव होइन कि त्यसमा चाहिँ महादेव होइन, त्यो चतुर्मुखी बुद्ध।
सबभन्दा चाहिँ यो मलाई चाहिँ ध्वस्त लागेको चाहिँ यो यहाँ पाएको त्यो चाहिँ 144को त्यो चाहिँ शिलापत्र र चाइनाबाट ल्याएको सद्धर्म पुण्डरीका शङ्करदेवको पालामा लेखेको नेपाल सम्बत 202को चाहिँ त्यही चाहिँ भएकोले चाहिँ स्पष्ट छ भनेको। त्यो दुईवटा त आयो, क्लियर भयो नि, त्यही नाम हो, त्यही चाहिँ त्यो भयो नि। त्यस बेलासम्म जीवित छ भने त देखायो नि होइन। त्यो ल त्यति नै हो।
एकछिन शिलालेख जुन त्यो चाहिँ कहाँ?
हजुर, त्यही त्यो कुरा चाहिँ
मैले त्यही सुन्न पाइनँ कि अघि त्यो अभिलेख तपाईँले जुन पाठ पढ्नुभयो त्यो शिलालेख चाहिँ हरायो।
हरायो त्यो चाहिँ।
सुनि सङ्घ भनेको चाहिँ यो भक्तपुरमा थियो कि या काठमाडौँ भ्याली थियो कि, त्यो त महत्त्वपूर्ण कुरा रहेछ भिक्षुणी सङ्घ।
तर किनभने रहेछ अब एकछिनको
किनभने भिक्षु सङ्घ चाहिँ नि अहिले पनि अस्तित्वमा छ, अहिले भिक्षुणी सङ्घ हराइसक्यो।
भिक्षुणी सङ्घको धेरै छ हराइ। यहाँ सुन्नुहोस् न, लिच्छवी कालमा, लिच्छवी काल र लिच्छवी कालपछि अब चाहिँ करिब करिब चाहिँ 12-13 मल्लभन्दा अगाडि होइन, यो कुरा गरेको जम्मै मल्लभन्दा अगाडिको कुरा हो होइन।
यो एउटा अनुमान।
त्यस बेलासम्म चाहिँ भिक्षुणी सङ्घको निकै चाहिँ यहाँ चाहिँ उपत्यकामा प्रचार प्रसार भएको देखिन्छ। भिक्षु सङ्घ भन्दा पनि भिक्षुणी सङ्घको धेरै अभिलेख छ त्यो चाहिँ, त्यो निकै नै चाहिँ यसको जीवन्त चाहिँ पछिसम्म पनि आइराखेको देखिन्छ होइन। मैले तथ्य रूपमा भन्न सक्दिनँ। हाम्रो चाहिँ यो नेवारी परम्परामा बाराते भनेको भिक्षुणी सङ्घको परम्पराबाट आइराखेको हो त्यो चाहिँ, त्यो स्पष्ट छ त्यो चाहिँ, त्यो चाहिँ
ठिक, एउटा मेरो अनुमान के भने अब शाक्यहरू त बुद्धकै पालामा आइसकेको छ होइन, त्यसकारण भिक्षुणी सङ्घ हुनु कुनै ठुलो कुरा भएन मेरो विचारमा है।
आइसकेको
अनुमानको कुरा हो, त्यो डकुमेन्ट चाहिँ भेटाउन नसकिएला, त्यो बेग्लै कुरा हो। अनि भिक्षुणी सङ्घ चाहिँ ब्रेक भएको पनि धेरै भएको छैन होला, मतलब त्यो अंश, मतलब मल्लकालमा आइसकेपछि भिक्षुणी सङ्घ त के अब भिक्षु भिक्षुणीलाई गृहस्थ बनाइदिएको जबरजस्ती भन्ने त त्यो डकुमेन्टहरू छन्, इतिहासले बताउँछ होइन। त्यसकारण के भन्दाखेरि त्योभन्दा अगाडि त अवश्य पनि हो शाक्यनी भिक्षु सङ्घ भनेको त्यो भिक्षु सङ्घ के भिक्षुणी सङ्घ ब्रेक हुनुभन्दा अगाडिको कुरा आयो होइन?
धेरै प्रचार भएकै छ।
भनेपछि भिक्षुणी सङ्घ मेरो विचारमा जयस्थिति मल्लकै पालामा जुन बेला चाहिँ त्यो भिक्षु भिक्षुणीलाई चाहिँ गृहस्थाश्रममा जानलाई बाध्य पारियो, त्योभन्दा अगाडिको
हो त्यसपछि त्यो जम्मै मैले भनेको मल्लभन्दा अगाडिको कुरा मात्रै गरिराखेको हजुर।
एउटा कुरा के हो सुरेश, एउटा कुरा के हो भने सबभन्दा ठुलो कुरा यहाँ साथीले भनेको कुरा सुन्नुहोस् न।
हो। यो त अनुमान, अब ऐतिहासिक तथ्यहरूले चाहिँ अनुमान गर्न सकिन्छ, जेनरलाइजेसन हो।
यो भिक्षुणी सङ्घको जुन यो शिलालेख यहाँ पायो नि, त्यो क्लियर हुनु पर्यो, यहाँ हुनु पर्यो।
सबभन्दा
यहाँ साथीले भनेको यो काठमाडौँको कि पाटनको, भक्तपुरको, भक्तपुरको
कहाँ त्यो हुनै सक्दैन, भक्तपुरको हो नि त्यो, काठमाडौँबाट यहाँ भन्दा अब
चाबेलमा भएको एउटा शिलालेखमा म अर्को जन्ममा पुरुष भएर
छ किन्नरी जातकको हो,
म जन्म लिन पाऊँ भनेर लेखेको मात्र छ भन्ने चाहिँ अहिलेसम्म सुनेको हो। भिक्षुणी सङ्घको अस्तित्व आजै मात्र सुने
छ, धेरै छ,
अनि
मैले।
धेरै छ, यहाँ अरू पनि छ, कहाँ कहाँ छ भन्ने कुरा चाहिँ धेरै छ।
यस्तो नि एउटा प्लिज है, मेरो एउटा कुरा, यो पनि अनुमान हो तर ऐतिहासिक आधारहरू छन्।
उहाँको कुरा सुन्नुहोस् त, भन्नुहोस् त।
किन छ भन्दाखेरि काठमाडौँ के पाटन पछि मात्रै त्यो अलग देश भएको, राज्य
पहिला त एउटै हो
एकछिन म यहाँ इन्टरभेन्सन गर्छु है,
भएको, त्योभन्दा अगाडि यक्ष मल्लको पालासम्म त भक्तपुर राजधानी।
मेरो अलिकति बस बनाउँछ तपाईँले,
एकैछिन म यहाँ
हजुर ल,
एकछिन एकछिन
इन्टरभेन्सन गरिदिन्छु है। हामी छलफल चाहिँ पछि गरौँ, अहिले हामी उहाँको कुरा सुनौँ,
हुन्छ।
हस्।
आफ्नो विचार राख्ने पछि गरौँ।
यहाँ हेर्नुहोस्, भिक्षुणी सङ्घको सन्दर्भमा सबभन्दा पहिला चाहिँ आउँछ नेपाल यो लिच्छवी सम्मत भन्दाखेरि शिवदेवको पालाको भयो 513 बुद्धमूर्तिको पीठमा शाक्य भिक्षुणी परिशुद्धामती आएको छ होइन, त्यो 7औं सेन्चुरीको।
बस
अनि आयो अंशवर्माकै चाहिँ अब चाहिँ मृगिनी चाहिँ त्यो चाहिँ भिक्षुणी परमोपासिका मृगिनीले भिक्षुणी सङ्घलाई दत्त राखेको कुरा त्यहाँ पनि आएको छ। धेरै छ, लिच्छवी कालमा मात्रै भिक्षुणी सङ्घको मात्रै 5-6 वटा अभिलेख छ। त्यो पछि चाहिँ नेपाल सम्बत पछि मल्लभन्दा अगाडि पनि 4-5 वटा छ। त्यस बेला भिक्षुणी सङ्घ निकै नै बलियो छ भने भिक्षु सङ्घ भन्दा पनि भिक्षुणी सङ्घ बलियो छ भन्ने प्रमाणित छ।
जम्पर भयो होइन।
अनि छ नि यो वाचोहितीलाई अहिलेसम्म संरक्षण गरिरहेको छ नि।
अझ फर्केको सरले यो भिक्षुणी सङ्घको यो 12 नेवारहरूको 12 यो त अलिकति इलाबोरेट गरिदिनुहोस् न, यो मैले
वाचोहितीलाई संरक्षण गरेको हाम्रो यहाँ भक्तपुरको यो प्रजापति
यहाँ चाहिँ मैले
यो कसरी सम्बन्धित छ भन्नुभयो सरले?
छ यहाँ प्रजापतिहरूको टगुठी भन्ने छ।
अहिले सुरेश
टगुठी भन्ने 60 जनाको छ गुठीको परिवार। हाम्रो म पनि त्यसैको सदस्य हो। हामी यो हाम्रो गुठीबाट चाहिँ यहाँ एउटा यसको पार्टी यो अहिले पछाडि सारेको छ नगरपालिकाले होइन। पहिला चाहिँ बाटोमा थियो, यहाँ थियो, यो पर्खाल थिएन, यो तलको चाहिँ पर्खाल, तल चाहिँ अलि भिरालो थियो, अलि चाहिँ ठाउँ थियो।
ए
यो महादेवहरू यहाँ थिएन पहिला।
बस्नु त।
पहिला चाहिँ यहाँनिर ठुलो एउटा विष्णुको के नारायण भन्छ, कसैले कसैले त्यो यसलाई के भन्छ त्यो
ल सर, मेरो एउटा जिज्ञासा शान्त पारिदिनुहोस् न सर, यो 12 तयसम्म यो भिक्षुणी सङ्घ कसरी
पद्मपानी
त्यो चाहिँ होइन।
पद्मपानीको मूर्ति थियो।
सम्बन्धित भयो एकचोटि?
अनि त्यो दायाँ बायाँ चाहिँ यो छ नि,
किनभने अब यहाँ
त्यहाँ खाली भएछ होइन?
यसलाई चाहिँ
उपत्यका नेपाल मण्डलमा होइन, पहाड पर्वत हिमाल क्षेत्रमा जीवितै छ होइन।
तोला राजा अनि तोला रानी भन्ने दुईवटा शिलालिपि थियो त्यसमा त्यहाँनिर।
इन्डियामा पनि सम्पूर्ण ठाउँमा बुद्ध धर्म नष्ट भएको त छैन, त्यहाँ पनि
त्यो चाहिँ अहिले हामी बच्चामा चाहिँ थियो, अहिले चाहिँ त्यो कता कता
यो मूर्ति
वरिपरि होइन
भयो।
कहिलेसम्म थियो होला तपाईँको अन्दाजमा?
पछिसम्म पनि क्रमशः चाहिँ नै ऊ हुँदै आयो होइन।
मूर्ति मेरो अनुमानमा त यो 45-46 सालसम्म थियो, त्यहाँसम्म थियो।
अब त्यो चाहिँ अब मल्लकालसम्ममा आएर चाहिँ निकै नै चाहिँ अब अब यो चाहिँ विकृति आउने बेलामा मिसाउ हुने बेलामा क्रमशः आउँछ, एकैचोटि भएको त आउँदैन।
हामी किनभने हामी यहाँ धान सघाउने, यहाँ यो अहिले यो मङ्सिर महिनामा धान सघाउने ठाउँ, यहाँ धान सघाउने हाम्रो खोला चाहिँ यहीँ बस्छ। त्यही भएर हामीले गुठीसम्म पनि सम्बन्धित भएकोले अनि गुठीबाट वर्षको एक दिन यो पार्टीलाई चाहिँ बुसारान भन्छ, त्यो कपडाको त्यो झन्डा राख्छ नि, झन्डा राखिन्छ।
राजा बिग्रिँदै बिग्रिँदै नयाँ थाप्दै पुरानो खतम हुँदै जाने कुरा भयो होइन। हामी चुराकर्मको त चाहिँ भिक्षु परम्पराको कुरा हो। त्यसो भने जस्तै बाह्रदेव पनि त्यो छ।
अनि त्यहाँबाट चाहिँ यहाँ बिकुम पूजा, यहाँ चाहिँ पूजा, यहाँ चाहिँ यो पुइँ सर्पलाई चलाउने ऊ छ नि, पुइँ चलन छ, ऊ चाहिँ वर्ष तयार
मसँग अझ चाहिँ एउटा चाहिँ लास्ट मल्लकालको चाहिँ एउटा दस्तावेज छ, त्यसमा भिक्षुणी सङ्घ आइरहेको मल्लकालसम्म पछि चाहिँ यसको विषयमा उ गर्छु। 18औं सेन्चुरीसम्म भिक्षुणी सङ्घको चाहिँ
थपिन सुन लैला थन थन तौपति थौं हे
जिया खाउँ